नमस्कार, 977 म्याग च्यानलमा तपाईलाई स्वागत छ। हामी हाम्रो च्यानल मार्फत बजारमा आएका नयाँ नयाँ गसिप र समाचार तपाईको लागि प्रस्तुत गर्दै आएका छौँ। आज हामी अभिनेता आर्यन सिग्देलको बारेमा चर्चा गर्न लागिरहेका छौँ। छविराज ब्यानरमा बनेको सुपरहिट चलचित्र किस्मतबाट भित्रिएका नायक आर्यन सिग्देल एक समयका सर्वाधिक महँगा हिरो हुन्। आफ्नो मार्केट गजबकै चलेको बेला आर्यनले एक फिल्मका लागि 6 लाख पारिश्रमिक लिएको खबरले सिनेवृत्त खुबै तातेको थियो। तर लगातार एकपछि अर्को फिल्महरू बक्स अफिसमा नराम्रोसँग पछारिन थालेपछि आर्यनको मार्केट पनि खस्कँदै गयो र गुम्दै गयो क्रेज पनि। वर्ष 2072मा रिलिज भएको फिल्म क्लासिकपछि उनले उद्घोष गरे कि अब आफ्नो होम प्रडक्सन बाहेक अन्य बाहिरी ब्यानरका फिल्ममा उनी काम गर्ने छैनन्। उनले आफ्नो वचन पुरा पनि गरेका छन्। क्लासिकपछि उनले आफ्नो होम प्रोडक्सनभन्दा बाहिरको ब्यानरमा काम गरेका छैनन्। क्लासिकपछि उनी वर्ष 2073 जेठ 7 गते रिलिज भएको गोपीकृष्ण मुभिजको फिल्म होमवर्कमा देखिए। तर फिल्मले बक्स अफिसमा कमाल नगर्दा उनलाई दर्शकहरूले नोटिस गर्न पाएनन्। वर्ष 2072मा रिलिज भएको क्लासिकबाट उनले गएको वर्ष उत्कृष्ट नायकको 3 अवार्ड आफ्नो पोल्टामा पारे। यसले पनि उनलाई अब अगाडि फिल्ममा राम्रै दुःख गर्न चुनौती दिएको छ। त्यसैले त उनी अहिले बाहिरी ब्यानरका फिल्महरू नकार्दै आइरहेका छन्। केही वर्ष अगाडिसम्म हप्तै पछि भित्तामा आर्यन अभिनीत फिल्मका पोस्टरहरू टाँसिन्थे, तर वर्ष बित्यो आर्यनको टाउको अटेको पोस्टर समेत भित्तामा टाँसिएका छैनन्। कथावस्तु र भूमिका दमदार भन्दा पनि पारिश्रमिक राम्रै भेटे फिल्म नछुटाउने आर्यन अहिले आफ्नो कमजोर बन्दै स्टारडम जोगाउनका लागि एक वर्षदेखि कुनै पनि फिल्ममा नदेखिएको स्रोत बताउँछ। अब आर्यनले के गर्लान्, तपाईलाई के लाग्छ? कमेन्ट गर्नुहोला।